चर्चित अभिनेत्री केकि अधिकारी यति बेला मालामाल भएकी छन्। उनको पछिल्लो फिल्म बोक्सीको घरले 2 साता बिताइसक्दा उनले करोडौँमा कारोबार गरिसकेकी छिन् र उनले मनग्गे आम्दानी गरिसकेकी छिन्। करिब 2 करोड लगानीमा बनेको चलचित्र बोक्सीको घरले यति बेला सबैलाई अचम्मित चुल्याइदिएको छ। बिना प्रचार, बिना प्रचारबाजी मात्र एउटा गीत हिट भयो र त्योभन्दा बढी कसैलाई पनि थाहा थिएन। तर एकाएक जब बोक्सीको घर चलचित्र हलहरूमा लाग्यो तब यसले करोडौँमा कारोबार गर्यो, लाखौँमा कारोबार गर्यो, अन्य चलचित्रहरूलाई फ्लप खुवाइदियो। बोक्सीको घर यति बेला निकै चर्चित चलचित्रको रूपमा अगाडि बढिरहेको छ। चलचित्र सुरु भएको एक हप्ता पनि नबित्दै केकि अधिकारीले आफ्नो लगानी सुरक्षित गरिसकेकी थिइन् र यति बेला लगभग बोक्सीको घरले 4 देखि 5 करोडको हाराहारीमा इन्कम गरिसकेको छ। यसबाट के सिक्न सकिन्छ भने चलचित्र राम्रो बन्न चल्नको लागि कलाकार होइन, प्रचार होइन, स्क्रिप्ट राम्रो हुन जरुरी छ भन्ने एउटा राम्रो सन्देश यो चलचित्रले दिएको।